बिर्खे विश्वकर्माले म क्यान्सर पीडित हुँ भनेर करोडौं रोग के हो भनेर पत्ता नलगाइकन बिना प्रमाण उसले मौखिक रूपमा भनेको आधारमा रकम सङ्कलन गर्नपट्टि किन लाग्नुभयो? ठगी गर्न ऊ गएको होइन, ठगी को प्रोसेस तपाईहरुले चालु गर्नुभएको हो। यस्तो ठगी धन्दा सिकाउने दुई चारजना तपाईहरु नै हो क्या सब। बिर्खे विश्वकर्माले म क्यान्सर पीडित हुँ भनेर करोडौं, लाखौं पनि होइन, हजारौं पनि होइन साथीहरू, करोडौं ठगेका छन् भनेर अहिले सामाजिक सञ्जालमा जुन न्युजहरू आइरहेको छ। अब सबभन्दा पहिला म त्यो बिर्खेले ठग्यो ठगेन त्यो आफ्नो ठाउँमा छ। सबभन्दा पहिला चाहिँ यो प्रश्न म जसले सहयोग रकम उठाएका थिए उनको नाममा कि बिर्खे क्यान्सर पीडित हुन्, प्लिज सहयोग गर्नुहोस् भनेर जसले होइन न्युज बनाए, जसले चाहिँ उनको नाममा सहयोग रकम उठाउने प्रोसेस अगाडि बढाए, उनीहरूलाई मेरो प्रश्न के छ भनेपछि तपाईहरू अहिले बिर्खेलाई तपाईँ क्यान्सर पीडित हुनुहुन्न तर ठगेर किन रकम उठाउनु भयो भनेर प्रश्न गर्दै हुनुहुन्छ। त्यो प्रश्न तपाईमा पनि लागू हुन्छ। तपाईँले सर्वप्रथम उसको रोग के हो भनेर पत्ता नलगाइकन बिना प्रमाण उसले मौखिक रूपमा भनेको आधारमा रकम सङ्कलन गर्नपट्टि किन लाग्नुभयो? तर ठगी गर्न ऊ गएको होइन, ठगी को प्रोसेस तपाईहरुले चालु गर्नुभएको हो जस्तो मलाई लाग्छ है। मैले जहाँसम्म बुझेको न्युजमा तपाईहरुले ल्याउनु भयो फलानो बिर्खे विश्वकर्मा चाहिँ क्यान्सर पीडित हुन्, उनलाई बचाउनु पर्यो भनेपछि हाम्रा नेपाली जनताहरू यति कोमल हृदयका छन् भनेर मैले बार बार भनिरहेको छु क्या। उनीहरूको मनसँग खेलवाड गर्ने सबभन्दा ठुलो हात तपाईहरूको छ। पहिला सहयोगको लागि तपाईहरू अपिल गर्नुहुन्छ, त्यसपछि सत्य तथ्य के हो भनेर पहिला बुझ्न जरुरी छ कि छैन ल भन्नुहोस् त। जो जतिले यो भिडियो हेर्दै हुनुहुन्छ, म यहाँनिरमा गलत बोल्दैछु अथवा मेरो बुझाइ गलत हो अथवा क्यान्सर पीडित हो भनेर तपाईहरूले प्रचार प्रसार गर्नुभन्दा पहिला उसको सत्य तथ्य बुझ्नु आवश्यकता थियो या थिएन? तपाईहरूले यसरी त धेरै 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 सहयोग रकम उठाउनुहुन्छ, त्यसपछि गएर सबै उठाएर उसले कुम्ल्याइसकेपछि अनि प्रश्न गर्नुहुन्छ क्या तपाईहरूले, तपाईँ त बिरामी नै हुनुहुँदो रहेछ, तपाईँले भनेको बिरामी त हामीले पछि जाने के, पछि त सकिसकेपछि जब उसले खाइसकेको छ त्यो रकम सबै हिनाबिना गरिसकेको छ, त्यसपछि गएर प्रश्न के गर्ने भने तपाईँ कुन हस्पिटलमा बिरामी हुनुहुन्थ्यो, कहाँ जचाउनु भएको थियो, कुन हस्पिटलले तपाईँ क्यान्सर पीडित भनेर भनेको थियो। यस्ता यस्ता धेरै घटना घटिसकेका छन् कि धेरै। यो मात्र होइन, पहिलोचोटि यो मात्र मिडियामा आएको खबर होइन। किनभने त्यो सहयोग रकम उठाउनेले पहिला बुझ्नु पर्यो नि त ब्याकग्राउन्ड के छ, के को आधारमा बन्दैछ, पहिला त्यो प्रुफ त ल्याऊ भन्नु पर्यो नि। आफूले पहिला कन्टेन्ट बनाउने, यदागदा गर्ने, अनि त्यसपछि लाएर ए तैँले यति खाइस् यति गरिस् भनेर उसलाई आरोप लगाउने के। सबभन्दा मेन जड भनेको तपाईँ जो सहयोग रकम उठाउँदै हुनुहुन्छ नेपाली जनताहरूलाई बहलाई फुस्लाइकन होइन, यो त तपाईँको गल्ती हो सरासर। म त त्यो भन्छु साथीहरू, यस्तो ठगी धन्दा सिकाउने दुई चारजना तपाईँहरू नै हो क्या, सबै भन्न मिल्दैन, केही केही हुनुहुन्छ तपाईँहरू ठगी धन्दा सिकाउने। एकचोटि कस्तो भयो भने यो नाम लिन आवश्यकता छैन, तिनीहरूको न प्रश्न सोध्ने तरिका सही छ, हामी पत्रकार हौँ भन्दै माइक बोक्दै कसका बुढी पहिलो गए, कसको बुढाले अर्की बुढी ल्यायो होइन, कसको छोराले कसकी छोरी बलात्कार गर्यो भन्दै होइन, घर घरमा जाने एक दुईवटा मिडिया छन्, उनीहरूले के खेल खेले भने श्रीमान विदेशमा हुँदाखेरि चाहिँ म प्रेग्नेन्ट छु, अर्कैको भुँडी बोके, अब के गर्ने कसो गर्ने भनेर तपाईँ एक्टिङ गर्नुहोस् होइन, अनि त्यसपछि तपाईँलाई सहयोग रकम आउँछ, अनि तपाईँलाई पनि हुन्छ हामीलाई पनि हुन्छ भनेर त्यस्तो लाइक हुन्छ नि, त्यस्तो जाल झेल गरेछन्। हेर्नुहोस् है, यो नेपाली सोझा साझा जनताहरू, सोझा साझा भन्दा पनि मनकारी जनताहरूलाई चाहिँ भ्रममा पार्ने यस्ता खालका न्युज बनाउँछन् क्या मान्छेहरूले। अनि त्यसो गरिसकेपछि पछि केही समयपछि चाहिँ यथार्थ आयो, त्यो नानीले चाहिँ मलाई यसो यसो भन्न लगाएको हो, सहयोग रकम उठ्छ, तिमीलाई पनि हुन्छ हामीलाई पनि हुन्छ, तिमी यसो यसो नाटक गर, हामी यसो यसो प्रश्न सोध्छौँ भनेर भनेको हो भन्ने नानीले आफैले खोलिन् है। त्यो खोलिसकेपछि पछि त्यो मिडियाले माफी पनि माग्यो। हो, यस्ता हरकत देखाउन बन्द गर्नुहोस्।
समाजमा यदि तपाईँ दुखी, पीडित अनि असहायलाई, बिरामी रोगीहरूलाई, बुढा वृद्ध बा आमालाई अथवा अशक्त जुनसुकै व्यक्तिलाई सहयोग गर्ने उद्देश्यले तपाईँ अगाडि बढिरहनु भएको छ भने तपाईँ लालचको पछाडि नलाग्नुहोस् के। पहिला इन्क्वायरी गर्नुहोस्, को बिरामी छ कि छैन, हस्पिटलको रिपोर्ट कार्डहरू हेर्नुहोस्। अब कतिपयले कस्तो गर्छन् थाहा छ, जाँड खाने जड्याहरूलाई सहयोग गर्न जान्छन् क्या। जाँड खाने जो बाटोमा हल्लिरहेको हुन्छ तिनीहरूलाई सहयोग गर्ने रे। अब त्यस्तालाई सहयोग होइन त सुधार केन्द्रमा हाल्नुपर्छ। त्यो सहयोग गरेको रकम उसले छोराछोरी श्रीमतीलाई दिँदैन नि त, ऊ त कुटेर भयो भने फेरि रक्सी खान कुदिहाल्छ। त्यही भएर फेरि फ्यामिली नै जड्या हुन्छ क्या, फ्यामिली नै जड्या हुन्छ भनेको त्यस्तालाई सहयोग गर्ने होइन नि। त्यस्तो गऱ्यो भने त अहिले त सहयोगको नाममा छ नि त्यो विकृति भइरहेछ क्या साथीहरू। कमाउनेलाई कति दुःख छ होइन, यो माग्ने मगन्तेहरूलाई त सजी छ नि, सजिलो छ नि। सबैलाई भनेको होइन, सबै पीडित छन्, कतिपय पीडित छन् मान्छेहरू, तर तपाईँहरू जस्तोले गर्दाखेरि पीडित मान्छेले न्याय पाउँदैन क्या। सबै फेरि अरूले विदेश गएका मान्छेले नै सहयोग गर्नुपर्छ भन्ने छैन नि। तपाईँहरू क्यामेरा लगेर जानुहुन्छ, तपाईँहरू गर्नुहोस् न आफ्नो तर्फबाट। तपाईँले भिडियो खिचिरहनु भएको छ, तपाईँकोमा भ्युज आइराखेको छ, तपाईँ डलर कमाउँदै हुनुहुन्छ भने तपाईँ सहयोग गर्नुहोस् न गरिब दुखीलाई। जसको भिडियो तपाईँ खिचिरहनु भएको छ उनीहरूलाई तपाईँले दिने हो क्या, जनतासँग माग्ने होइन नि। ल मागिरहनु भएको छ भने सत्य तथ्य यथार्थ बुझेर मात्र जनताबाट रकम सङ्कलन गर्नुहोस् के। यस्तो भ्रममा पारेर होइन त्यो उयो नगर्नुहोस् के। आफ्नो यार दुई छाक खाना छोडेर होइन, आफ्नो लगाउने लुगा नकिनेर नेपाली विदेशमा त्यत्रो खुन पसिनासँग जुधिरहेको छ, त्यस्तो गरेर कमाएको रकम यार यहाँ पठाउँछ, ल ठिक छ त नि होइन, दुखी गरिबले सेवा पाओस् अथवा दुई छाक राम्रो खाना लाउन पाओस् अथवा बिरामीले उपचार पाओस् भनेर त्यसरी पठाइरहेको हुन्छ। लुवाम कि लुवाम यहाँ ल हेर्नुहोस् त, केही स्वाद लाग्यो, स्वाद लाग्यो यो कुराले तपाईँ यार म त गाली गर्न लायकको मान्छेहरू पनि छन् क्या यहाँ। तर के आफ्नो मुख बित्थामा बिगार्नु भनेर मात्र हो। यस्तो न्युज देखेपछि त मलाई त खलखल्ती पसिना आयो है, रिस उठेर क्या। मान्छे पहिला मिलेर सङ्कलन गर्ने, सहयोग सङ्कलन गर्ने, त्यसपछि चाहिँ फेरि एउटालाई मात्र दोष दिएर हुँदैन। त्यो खाने मान्छे मात्र दोषी छैन क्या, उठाउने तपाईँ पनि दोषी हुनुहुन्छ। के हेरेर उठाउनु भयो, कुन आधारमा उठाउनु भयो, त्यसको जिम्मेवार तपाईँ हुनुहुन्छ। जहाँ जहाँबाट तपाईँले रकम सङ्कलन गर्नुभएको छ तपाईँले तिर्नुपर्ने अवस्था पनि आउन सक्छ क्या। उसलाई मात्र प्रश्न, बिर्खेलाई मात्र प्रश्न ठड्याएर हुँदैन, यसको भागीदार तपाईँ पनि हुनुहुन्छ। सो त्यही भएर विचार गरेर पैसा सङ्कलन गर्नुहोस् भन्न चाहन्छु। साथीहरू, तपाईँहरूको के राय सल्लाह छ? मैले के गलत भनेको छु यहाँनिरमा? गलत भनेको छु भने गलत भनिस् भन्नुहोस्, होइन भने प्लिज कमेन्ट गर्नुहोला। एन्ड त्यही हो साथीहरू, तपाईँहरू पनि जो जति सहयोगी मनका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू पनि बुझेर सहयोग गर्नुहोला। तपाईँले गरेको सहयोगको फल मिठो मिलोस्, त्यस्तो ठाउँमा सहयोग गर्नुहोस्। अब बिचरा हुन त सहयोग गर्ने मान्छेलाई त दोष पनि छैन क्या, न्युज बनाउने मान्छेलाई दोष हो क्या। उसले सत्य तथ्य हिसाबले न्युज बनाउनु पर्ने हो, अनि मात्र रकम सङ्कलन गर्नुपर्ने हो नि त। यहाँ फोकटिया छ पैसा यार, मान्छेले घरबार विहीन आफ्नो छोराछोरी छोडेर, बाआमा बुढा वृद्ध छोडेर साले कमाउने गएका छन् क्या। तर अर्काको दुःख हेर्न नसकेर सहयोग गरेका छन्। त्यो सहयोग गर्ने मनहरूलाई कति खिन्न लाग्दो हो। यस्तो ठाउँमा मैले चाहिँ वेस्ट गरेछु आफ्नो पैसा भनेर। सो त्यस कारणले गर्दाखेरि यस गाइज, तपाईँहरूलाई के के भन्न मन लाग्छ कमेन्टमा लेख्नुहोला। Thanks for watching this video. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, फुल वाच गरिदिनु होला भिडियोलाई र सक्दो सेयर गरेर यो कुरा चाहिँ त्यो मिडियासम्म पुगोस् के, उनीहरूले पनि हेरोस् के यो कुरा। सबैले आवाज उठाउन जरुरी छ साथीहरू। एउटा त्यो बिर्खेलाई मात्र आरोप लगाउन उचित छैन। यहाँ रकम सङ्कलन गर्ने व्यक्ति को हो र खाने व्यक्तिले कसरी खायो, रकम सङ्कलन गर्नुभन्दा पहिला उसले चाहिँ पूर्ण रूपमा उसको डकुमेन्ट्सहरू किन हेरेन, ऊ क्यान्सर पीडित नै नभएको व्यक्तिलाई किन दियो यिनीहरूले रकम सङ्कलन गरेर, त्यसको चाहिँ पुष्टि गर्नुपर्ने हुन्छ। सोचहरू धन्यवाद।